मित्रहरू, हामीले जीवनमा सानोतिनो समस्याहरू सधैँ भोगिरहन्छौँ। सानो सानो समस्याहरू त सहजै समाधान हुन्छ, तर कहिलेकाहीँ अलि ठुल्ठुलो समस्याहरू पनि आउँछ अनि त्यो समस्याले हामीलाई अलि बढी दुःख दिन्छ। अब अक्सर समस्याहरूलाई मान्छेले कसरी लिन्छन् र कसरी समाधान गर्छन् भन्ने कुरा असाध्यै महत्त्वपूर्ण छ। हामीले हेर्छौँ, रिसर्चहरूमा हेर्छौँ, जर्नलहरूमा हेर्छौँ, मानिसहरूको कुरा सुन्छौँ। यसरी हेर्दाखेरि जब अलिकति ठुलो समस्या आउँछ त त्यहाँनिर मानिसहरू सबैभन्दा पहिला दुखी हुने रहेछन्, अनि क्रोधित पनि हुने रहेछन्, अनि शिकायत पनि हुने रहेछ। मान्छे पहिला त दुखी हुने रहेछ, मलाई नै यस्तो हुनुपर्ने, यस्तो यस्तो समस्या आयो, मरे भएन, एउटा दुःखको अनुभव भयो। अब दोस्रो मानिसहरू एकदम क्रोधित हुने रहेछन्, हे तेरिका यस्तो हुने उस्तो हुने, सब ठिकठाक गरेको थिएँ, क्रोधको कुरा आउँछ। अनि शिकायत, फल्नाले गर्दा ढिस्कनाले गर्दा यस्तो भएर उस्तो भएर, अनि त्यहाँ शिकायत पनि हुन्छ। अब यसले के गर्छ भन्दाखेरि हाम्रो मनलाई विचलित बनाइदिन्छ। अब हामीलाई हाम्रो यात्राबाट बाहिर आउट गरिदिन सक्छ। त्यस कारणले समस्या समाधान गर्दाखेरि मानिसहरूले बहुतै सोचबुझ पुर्याउनु पर्ने हुने रहेछ। अनि यस्तो परिस्थिति भइसकेपछि मान्छेले आफूले भोगेको समस्यालाई सहजै रूपले समाधान गर्न सक्दैनन् अनि त्यही प्रकारको समस्याहरू बार बार दोहोरिरहन्छन्। अब केही मानिसहरू चाहिँ समस्या आयो भने त्यो समस्यालाई पहिला शान्तपूर्वक हेर्छन्, बुझ्छन्, अब त्यसलाई कसरी समाधान गर्ने हो, के भएर यस्तो आयो, अलिक बढी खोजीनीति गर्ने रहेछन्। अब अलिक बढी खोजीनीति गर्यो र त्यसको जरासम्म पुग्न सक्यो भनेदेखि समस्याको समाधान तत्कालै हुने रहेछ। त्यसकारणले समस्याको समाधान खोज्ने विधि भनेको सतहमा छैन, यसको गहिराइसम्म जानुपर्छ, गहिराइसम्म गएर यसलाई हेर्नुपर्छ भनेर एउटा विधि आयो। अब यो जो 5 why model छ, 5वटा वाइ, किन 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 भनेर 5 पटकसम्म किन भनेर यसरी सोध्नुपर्छ भनेर एउटा विधिको आविष्कार भयो। यो विधि चाहिँ